पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। यहाँ उपस्थित आज क्रिसमसको दिन यहाँ उपस्थित प्रियजनहरू हो, जो क्रिसमसको यो कार्यक्रममा उपस्थित हुनुहुन्छ, तपाईहरू सबैलाई म आजको यो क्रिसमस कार्यक्रममा स्वागत गर्न चाहन्छु। ख्रिस्ट जन्मको अवसरमा हामीहरू चर्चमा, पवित्र चर्चमा भेला भएर यो मञ्चमा हामीहरू प्रेम, शान्ति र आशाको सन्देश ग्रहण गर्न लागेका छौं। सन्त यूहन्नाले लेखे यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर लेखे। यो क्रिसमसको दिन, विशेष दिनमा, यो उत्सवको दिन मात्र नभएर हाम्रो जीवनमा प्रभु येशूले ल्याउनु भएको उज्यालोलाई एउटा सम्झने समय हो, ग्रहण गर्ने समय हो। येशू ख्रिस्टको जन्म संसारका सबै मानिसको निम्ति परमेश्वरको एउटा अनमोल उपहार हो र यो उपहारलाई हामीले चाहिँ हाम्रो बनाउन सक्छौं। उहाँले हामीलाई प्रेम गर्न, क्षमा गर्न र सबैको सेवा गर्न सिकाउनु भयो। प्रियजनहरू, यो क्रिसमसको सन्देशद्वारा म तपाईहरू सबैलाई भन्न चाहन्छु, हामी सबै मिलेर आफ्नो जीवन हामीले जिउँ, जसले अरूलाई प्रेरणा दियोस् र सबैमा खुसी ल्याओस्। सन्त लुकाले भने लुका 2:24 सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भने। हामी सबैले साँचो प्रेम र सेवाको भावना लिएर एकअर्काको हात समातौं र शान्ति र आशाको बाटो रोजौं भन्ने सन्देश आजको क्रिसमसको सन्देश हो। अगमवक्ता यशैयाले यसरी लेखे, यशैया 9 अध्यायको 6 र 7 पदमा, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ। प्रियजनहरू, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार हुनुहुनेछ, कहलाइनुहुनेछ भनेको छ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा गर्नेछ भनेर लेखेको छ। क्रिसमस भनेको एउटा चाडपर्व मात्र होइन, यो प्रेम, आशा र शान्तिको सन्देश हो। प्रियजनहरू, यो दिन संसारका लागि प्रभु येशू ख्रिस्टको जन्म भएको दिन हो। येशूले मानव जातिलाई प्रेम, क्षमा गर्न र एकअर्काको सेवा गर्न सिकाउनु भयो। उहाँले संसारका सबै मानिसहरूलाई स्वर्गीय सन्देश दिनुभयो। प्रेमले सबै कठिनाईलाई जित्छ। शान्ति स्थापना भनेको तल्लो र माथिल्लो भेदभाव मेटाएर सँगै हिँड्नु हो। आशा राख्नु भनेको चाहिँ जीवनको कठिनाईमा पनि उज्यालो देखेर खोज्दै जानु हो। क्रिसमसको मुख्य सन्देश भनेको चाहिँ यो धर्म होइन, तर सबैलाई एक साथमा ल्याउने परमेश्वरको धार्मिकताको अनमोल प्रेम हो। यो बेलामा हामीले सोच्नुपर्छ, क्रिसमसमा सहभागी हुँदै गर्दा के म अरूलाई प्रेम गर्न, क्षमा गर्न र सेवा गर्न खोजिरहेको छु? क्रिसमस भनेको हाम्रा सम्पूर्ण जीवनलाई, मानव जीवनलाई उज्यालोले भर्ने अवसर पनि हो। उहाँ ज्योति भएर आउनुभयो, जसले हामीलाई साँचो खुसी र आनन्द दिन सक्नुहुन्छ। म तपाईहरूलाई यो क्रिसमसको बारेमा एकपल्टलाई येशूको आनन्द, प्रेम र शान्तिको बारेमा सोच्न प्रोत्साहित गर्छु। येशूले तपाईलाई विशेष रूपमा माया गर्नुहुन्छ। उहाँको त्यो निस्वार्थ मायालाई कसैले पनि नलत्याउँ। म तपाई र तपाईको परिवारलाई क्रिसमसको, यो ख्रिस्ट जन्मको हार्दिक शुभकामना दिन्छु। परमेश्वरले यहाँ उपस्थित सबैलाई आशीर्वाद दिनुभएको होस्। ह्याप्पी क्रिसमस। सबैलाई जय मसीह।